अरे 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 स्याउली, लौ न नि, यस्तो सेक्सी भएर हिँड्ने को हो के?
बजार हिँड्ने म हो बिजुली बालेर, हट भएर पट भएर सेक्सी भएर, तिमी हेरेको हेरे मैले प्यान्टी फेरेको फेरे।
तिम्रो बजार।
Hello guys, welcome to my YouTube च्यानलमा यहाँलाई स्वागत छ। र आज पनि मैले भिडियो लिएर आइसकेको छु। एकदम कमेडी फनी भिडियो छ, हजुरहरूले पनि हेर्नुहोला, मैले पनि हेर्नेछु होइन। एकदम मजा आउनेवाला छ र मैले आज रियाक्सन गर्नु गइरहेको छु भिडियोमा र हजुरहरू पनि हेर्नुहोला र म पनि हेर्ने छु भन्दै हामी भिडियो स्टार्ट गर्न गइरहेको छौँ। Let's go this video.
अरे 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 स्याउली, लौ न नि, यस्तो सेक्सी भएर हिँड्ने को हो के?
बजार हिँड्ने म हो बिजुली बालेर, हट भएर पट भएर सेक्सी भएर, तिमी हेरेको हेरे मैले प्यान्टी फेरेको फेरे।
अरे अरे स्याउली, आमा सेक्सी भनिदिरहेको दुर्वेश थापाको गीतलाई फेरि पुरा यहाँ बिगारिदियो।
तिम्रो बजार सजार जाने होइन कहीँ, बजार हिँडेको हो हट भएर। यो मलाई लिन होइन भने यो पाउडर साउडर लगाएर बजार जाने पर्दैन।
आम्मामा, दुर्वेश थापाले मारे भयो गीत बिगारिदिएर, यस्तो गीत त बिगारिदिनु भएन नि त होइन।
बजार जान यस्तै सेक्सी भएर बजार जान्छन्। मेरो बुढीलाई कसैले लगिदियो भनेपछि जाने होइन बजार, म पनि जान्छु त्यसो भए।
ल खास पाउडर साउडर सब निकालिदिएर क्या, अब सेउसी भएर जाने होइन नि त, हो नि त।
यस्ता कुरा नगर के बट्टा तिमी। म एकैछिन गएर आइरहन्छु यहाँ। आउँछु।
कुरा नगर के बड्डा, तिमी बड्डा के कुरा गरेको बड्डा।
म एकछिन बजार गएर आउँछु, 5 मिनटमा आइहाल्छु के। अब तिमीले मेकअप सेकअप सबै पोच्देऊ क्या अरे, अब कपाल सपाल ज्याङ्टा स्याङ्टा बनाउँछु बरु आफै। ल यस्तै भएर जान्छु हुन्छ। अब
ओ मेरो बुढी त मेकअप नगर्दा पनि कति सेक्सी राम्रो क्युटी ब्युटी मान्ने कि छ त साना। अनि तिमी एक्लै गयो भने म यहाँ एक्लै भयो भने त मेरो कलेजोले काम गर्दैन, पित्त थैलीले काम गर्दैन, अन्डकोशले काम गर्दैन,
उसलाई त मेकअप नगर्दा सेक्सी लाग्छ त, मेकअप गरिदिएपछि त अरूले लान्छ भनेर होइन।
अनि मेरो अन्डकोशले पनि काम गर्दैन। नजाऊ के साना।
ओ my God,
तेरो बुद्धि आगोमा बाल्नु हुने कस्तो बुढा हो तिमी हो, एकछिन बजार पनि जान नदिने, 5 मिनट बजार गइजाने गएर आउन भने हो, कस्ता जोइ टिक्ने जस्तो बानी देखाऊ क्या तिमीले हँ?
अन्डकोशले नि काम नगर्ने रे साथी,
त्यसो नभन बुढी, तिमी गएपछि म कसरी बसौँला यहाँ एक्लै? मेरो त आङले पनि काम लाग्दैन साना। नजाऊ क्या, नजाऊ।
बुढा म तिमीलाई मायाले भन्छु, मेरो भित्र कलेजोको माया यहाँबाट जोइन हुँदै तिम्रो पनि कलेजोमा गयो, बुझ्यौ नि?
मरेको नि अब।
म तिमीलाई साँझ आएर मजाले दुध खुवाउँछु, दुध मजाले तिमी बस है।
हुन्छ त भट्टिया, जा त तिमीलाई क्या गर्ने होला त।
ल सुत चमक्क हो ओ बाबु, ल म आउँछु, मेरो प्यान्टी धुइदिए आइ पऱ्यो, माया लाग्छ भने। ल म गएँ।
बाबुलाई त अनि पुरै दुध पिलाउँछु नभन्छ त अनि बाबु त मान्दैन रहेछ नि त, ठुलो बाबु त
कस्तो सास फेर्न त अब।
दुधमा पल्क्या रहेछ नि, जोइटिङ्ग्रे भनेर आएको थियो अघि, त्यस्तै रहेछ नि त। अनि सास फेर्न गाह्रो भइरहेछ अब हेर न।
किन हो यस्तो पेट पनि कटर गर्छ त?
स्याउले के भयो?
हजुर पेट पनि कटर कटर गर्छ क्या।
के बिन्देऊ?
नाइ भयो, म एकछिन टोयलेट गएर आउँछु।
खै स्याउले नजानु मलाई एक्लै छोडेर।
म टोयलेट जान लाग्छु कि?
टोइलेट जानु पनि नजानु त, म पनि आउँछु त।
ल टोयलेट गएर कि मेरो बनाउने बुझ्ने तिमीले?
त्यसो नभने स्याउले तिम्रो गनाउने गु पनि मलाई त बास लाग्छ। यो पादेऊ कस्तो बास, म पनि आउँछु।
धेरै नाटक नगर के, छपक्क सुत। म एकछिन दिशा गरेर पनि आउनु नपाउने कस्ता बुढा हुन् कि एकछिन हग्न पनि जान्न नदिने यार।
नै म त जानु दिन्न।
बुढी त छोड्नै नमान्ने क्या साथीले त अनि स्याउलीलाई त छोड्नै नमान्ने।
तिमी छपक्क सुत, छपक्क सुत है, एकछिन हगेर आउँछु। धेरै नाटक नगर सुत बुढा, सुत कि म एकैछिनमा आउँछु। मलाई नाटक नगर, पेट बिगेर हैरान भए दुई टिके परेछ नि भने नि जहाँ गयो त्यहाँ
बुढीको फेरि पात गु मुत सब मिठो लाग्ने रहेछ है साथीलाई।
स्याउले
सो फनी यार, इन्ट्रेस्टिङ भिडियो छ है,
स्याउले म आएँ।
कहाँ आयो कि तिमी खुरुक्क भित्र जाऊ भनेको?
नआएको स्याउले, तिमी यति भएको म यति कुखुरा बस्छु के,
एकछिन पनि हग्न नदिने त दुई टिक्ने छन् नि। एकछिन
माया लाग्छ त। जाऊ स्याउले, म यति बस्छु है। हर हर गु ढिले त फर्काइन हग्या है।
नछोड्ने रहेछ नि त नि है।
स्याउले ओहो ढेला त फर्काएछ हराएर बासा।
साउलीलाई त लास्ट माया गर्ने क्या साथीले नि, लास्टै माया गर्ने ल।
छिटै आऊ है स्याउली हगेर है, म यहीँ बस्छु।
जो ठिकै भनिरह फेरि।
स्याउली भयो।
बगन कति आत्तिएको कि तिमी पनि राम्रोसँग हग्न मन नदिने।
गाह्रो भयो स्याउली, हाटो गर।
ए त भर्खर त भर्खर बाँच्नु अरे क्या यो।
स्याउली भएन अझै,
अरे बाबा कति आत्तिएको कि तिमी राम्रोसँग हग्न देऊ न।
ए
बुढी अझै भएन। यहाँ मलाई कस्तो छटपट भयो, तिम्रो याद आइसक्यो क्या, माया लागिसक्यो, बुढी भएन।
साथीले अग्लोसम्म नदिने अरे के, बाहिरबाट गाह्रा गरेर आएछ।
कस्तो
लास्टै माया गर्ने है।
स्याउली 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 बुझै स्याउली कहाँ गयो कि भूतले तान्ले कि भित्र टोयलेट भुनबाट। स्याउली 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 बुझै स्याउली छैन, भूतले लियो कि क्या भयो? स्याउली कहाँ गइकिन, कोसँग गइन्?
छैन त साउली त अब मरेछ है क्या हो साउली त। लु भूतले तानेको क्या भनिरहेछ अब।
स्याउली
साउली कता भागिसक्यो आइस अब।
स्याउली चाल गर न मेरो बा।
बुढी छोड्दै नछोड्ने होइन साउली गर्दा बिजोग हुने भयो त साथीको त नि यार।
कस्तो एक्लै पार्दियो मलाई। मैले हग्न नजाऊ हग्न नजाऊ भनेकै त थिएँ, एउटा गु पचाउन नसक्ने, एउटा एक्लै पारिदिने।
छैन भूतले लियो कि क्या भनेर यो।
ए होइन रहेछ, ठुटो रहेछ। स्याउली यो पनि रहेछ, टुटै रहेछ। स्याउली इल्युजन क्रिएट भइरहेको छ। कहाँ चाहिँ यस्तो नि मलाई, म गरिब न यस्तो नगराउ स्याउली।
एउटा गु पचाउन नसक्ने।
होइन त्यो पनि।
ओ my God.
स्याउली स्याउली कहाँ गयौ तिमी? कहिले लियो तिमीलाई? कहाँबाट लियो? टोइलेटमा गए दिन हग्दा हग्दै गुगल लिन फाल्न पनि पाएन, लिल्यो कसले?
ल साथी त रातभरि त्यहीँ बसिरहेछ क्या, त्यहीँ गयो अरे।
लियो गाउँभरि जोइ पाएन। मेरै हाउली लग्थ्यो, मेरै हाउलीलाई लिनुपर्ने जरुरत क्या थियो?
तर त्यो साउलीलाई माया चाहिँ गर्ने हो है।
गाउँभरि कहीँ कि जोइ थिएनन्। मोटा लिन्न चुँदा चुँदै लियो कसले? स्याउली कहाँ छौ तिमी?
बाबा हजुर उठ्नु, बाबा
ए
उठ्नु।
उज्यालो भइसक्यो।
उज्यालो भइसक्यो।
ओहो मेरो स्याउली, एकचोटि सम्झ त तिम्रो पोइ के गर्यो होला?
हजुर
बिचार बल्ल मेरो दुश्मन त्यो साले हेरेको हेरे भयो होला।
भैया छोडिदिनु, त्यसको कुरा नगर्नुहोस् बाबा।
साउली त अर्कैसँग गएछ है क्या हो।
हजुर त्यो मान्छेले मलाई माया गर्थेन, मेरो डोजै पुरा गर्न सक्थेन, मलाई चार गाग्री पानी खान मन लाग्थ्यो, लास्टमा दुई ढक्कर पानी ल्याएर त आउँथ्यो मलाई।
ए साउलीले त चकमै खुवाइदिएछ नि त टोइलेट जान्छु भनेर। ल बर्बाद।
त्यो अहिले त हेरेको हेरे नै भयो होला, तर केही छैन, हामी त यता मोज गरेको गरे गर्नु
दुश्मन हेरेको हेरे भयो क्या र भनेर।
त्यही त, हामी त मोज गर्थ्यौँ बेबी। त्यो साले पत्र मलाई सम्झेर पर तात्तिन्छ के साले दुश्मन बल्ल अझै पनि हेरेको हेरे भएको छ, मलाई त्यसैमा आनन्द लाग्छ के।
चार गाग्री पानी खाने ठाउँमा चाहिँ 2 दिन थियो अरे के।
छोडिदिनु भएको त्यसका कुरा गर्दै नगर्नुहोस्, मलाई त रिस उठ्छ।
अरे स्याउले के भनेको, म त त्यसका कुरा नगरे खानै खान सक्दैन, मलाई खानै पर्दैन।
मोज गरे गरे उता हेरेको हेरे।
आफै सम्झे त हाम्रो माया प्रीति कस्तो राम्रो थियो, त्यो साले दुश्मनले हामीलाई झुक्याएर कसरी बिहा गरेको थियो, एकचोटि सम्झे त, सम्झे त।
स्याउले,
ए
हजुर
हामी कति दिन यसरी लुकी छिपी भेट्ने के? अब त बिहे गराउन।
बिहे त गर्ने हो कि हरिजु, तर हाम्रो बाउले मान्नु परेन। तिम्रो घरै छैन, जग्गै छैन, केही छैन, अर्का अनि कसरी हाम्रो बाउले तिमीलाई दिन्छन् त मेरो हात?
लास्टै कमेडी छ यार।
अब बट्टालाई हात नदिएपछि शरीर त दिइहाल्ला नि।
शरीर पनि केही दिँदैनन् के, बुझ्यौ नि? पहिला तिमीले काम गर अनि बल्ल दिन्छन् हाम्रो बाउले।
हात नभए नि शरीर त लाने हो भनिरहेको फेरि।
म त तिमीलाई जसरी पनि बिहे गर्छु। मैले कता गिफ्ट ल्याइदिएछु के,
मलाई के दिदी ल्याउ, खै ल्याउ न,
अलि यहाँ दिन मिल्दैन।
यहाँतिर नमिल्ने गिफ्ट रहेछ ल।
यो सिमलको रुखको जाउँ न है।
जाऊ जाऊ पछाडि।
यहीँ देऊ न।
अरे मिल्दैन के, सरप्राइज हो कि, आऊ न।
के गिफ्ट दिने रहेछ अब है, हेरौँ है त के गिफ्ट हो।
ल ल
आऊ आऊ आऊ।
ए साथीले गिफ्ट त
स्याउली भन त,
सुन न, मेरो बाबाले भोलि नै अर्को केटासँग बिहे गरिदिने गरे। त्यो धनी माडे धनाढ्य पैसा मस्त भएको केटा रहेछ के। तिमी चाहिँ मलाई आज राति भगाउन आऊ है।
ल राति भगाउनु पर्ने भयो।
के गरे? त्यो साले चुतिया बटुले तिम्रो अर्कैसँग बिहे गर्ने लाग्छ अरे?
चुत्या बटुले रे।
अब म त साँझ भगाउन आउँथेँ, हेर न स्याउली, मेरो आज ठुलो बिग म्याच छ क्या फ्री फायरमा, त्यही भएर चेन्ज गरेर बसिरहेको छु।
अब बिग म्याचै नजोड्ने हो कि अब पब्जीमा नि कहाँ छोड्ने कुरै भएन त होइन।
म आउन भ्याउँदिनँ होला, हाम्रो साथी छ नि सन्दीपलाई पठाइदिन्छु, तिमी रेडी भएर बस्नु, राति त्यसले ल्याउँछ अनि भोलि बिहानै म आउँछु है।
ए साथीलाई पठाइदिनु भयो,
ल ल ल ल
ल ल ल, म सन्दीपलाई पठाइदिन्छु, त्यहीसँग आऊ है, मेरो बिग गेम छ क्या आज फ्री फायरको।
साथीले पठाइदिनु, साथीले अब छुट्याइदिने रहेछ कि।
स्याउली, स्याउली, ए स्याउली जोइकी छोरी।
अहिले जोगी छोरीले
आयो आयो आयो। आउने होइन, आउँछु आउँछु एकैछिन है, ल छिटो ल।
सुन्दीप, तिमीले त मेरो लागि बहुत दुःख पायो है।
दुःख त अब के दुःख हुन्छ र, यति अलिअलि केही पाइन्छ कि भन्ने आशा।
त्यस
ठिकै छ, अब तिमीले बिहा गर्न लाग्छ, तिमी पनि त कुरी देखाइने हुन्छ मलाई झिकन त।
हो, मलाई त के भन्दा हिरो छु भन्थेँ म।
कुरी रेखा हिँड्थ्यो अरे।
राम्रोसँग बाटो हेरेर हिँड है, फेरि बाटो खाल्टा खुल्टी छ पछाडि पछाडि आइरहेको छु।
ल ल अब है पछाडि पछाडि घर कसैले थाहा पायो भने त मलाई मार्छ होला है सुन्दीप।
आज थाहा पाए भोलि थाहा पाउने, डाइरेक्ट थाहा पाए पनि केही हुन्न कि पछि।
जहिले पनि थाहा पाउने नै हो। पब्जी खेलेर बसिरहेछ ऊ चाहिँ फेरि पुरै बिग म्याच खेलेर बसिरहेछ।
अर्जुन, अर्जुन, त आउँदैन, छिटो आइँदैन, अहिले ढिलो हुन्छ के? म अब लास्टै छ, 2 मिनटको काम हो, तिमीहरू जाँदै गर, म सिधै मन्दिरमा आउँछु, जाऊ।
ए लैजाउँ त, भोलि फेरि केही नभने है, मारी नठुसिया लिने है त मैले।
फेरि कता यो कट्टा र सट्टाको रहेछ है।
अरे लैजा न लैजा, किन ठुसिउला र तसँग यत्रो दुःख पाएको छस् झन् तैँले।
ल ल लिइजान्छु म त्यही। देख्यौ स्याउली, तिमीदेखि यो मान्छे इरिटेट भइसकेको छ।
साथीलाई धोका दिने भयो जस्तो छ अब।
अहिले तिम्रो हात मेरो हातमा सुम्पिँदैछ। तिमीलाई विश्वास लाग्दैन एकचोटि सोध नै।
हरिजुङ, म साँच्चै जाउँ?
अरे छिटो जाऊ न यार, कति ल्याङ ल्याङ गरेको।
जाउँ गरे हिँड, जाउँ भनेपछि किन बस्छौ हिँड आऊ।
साथी आउँदैछ पब्जी खेलिसकेर बिहे गर्ने हो के भन्दा अर्को बिहे गरिसके जस्तो लागिरहेछ मलाई।
आज त म स्याउलीसँग यस्तरी बिहा गर्ने हो कि।
ओ my God, उसले त उल्टै बिहे गरेर आइरह्यो कि।
स्याउले पहिले सिन्दुर हालेको छौ त बिहे नगर्दै।
होइन होइन, बिहे नगर्दै सिन्दुर। उहाँले त मलाई केरा गाडीमा 7 फन्का लक्का लप घुमाएर मजाले सिन्दुर हाल्नु भएको।
केरा गाडीमा लप्का लप घुमाएर हालेर लिएर आएर त अनि।
अब साँझ गएर अर्को पनि सिन्दुर हाल्नुहुन्छ।
क्या गर्ने त अर्जुन, पक्कामा छक्का दिनु, मौकामा चौका लिनु भनेको यही हो।
यो हो नि तरिका होइन, चौकामा मौकामा चौका के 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 भनिरहेछ क्या, त्यही हो के कुरा चाहिँ।
मैले त मेरी स्याउलीलाई आफ्नो बनाइसकेँ, साँझ झन् आफ्नो बनाउँछु मैले।
अरे स्याउले यो के गरेको के? म आउँछु तिमीलाई सिन्दुर हालिदिन्छु र तिमी र म एक हुला, हामी बिहे गरौँला सोचेको, उसँग सिन्दुर हालिदियौ। उसलाई त मैले यहाँसम्म पुऱ्याउन मात्रै पठाएको।
पुरानो पठायो साथीले त सिन्दुर हाल्थेर
गर्यौ के कुरा, तिमी त युजर रहेछौ, मलाई युज गरेर छोड्ने माने रहेछौ तिमीले होइन?
युजर युजर
जा बिहे गर, म पछि आउला गरे। मलाई यस्तो भन्यौ तिमीले, त्यही भएर मैले उसँग बिहे गरिदिएँ।
अरे स्याउली, मैले कही बेला भने के उसँग जाऊ सिन्दुर हाल बिहा गर, मैले कही बेला भने?
पछि टाइममा भनिरहेको नि त नि होइन। साथीले त उल्टो बुझेर हानिदिइरहेको थियो, त बिहे गरियो अरे त्यहाँदेखि केलाबारीमा सात फन्का घुमाएर।
उसलाई त यहाँ मन्दिरसम्म मात्रै पुऱ्याउन पठाएको, म आएर सिन्दुर हाल्यौला बिहे गरौँला पो भनेको त। बुढा बुझ्नु छैन, देउता बुझ्नु छैन।
म धेरै फुइन लगा, बुझ्नेले बुझी खाऊ, नबुझ्नेले कुन्नी के खाऊ भन्ने जस्तो। हामीलाई त स्याउली सुहागरातको लागि।
ओके गाइस, एकदम मजा आयो भिडियोमा चाहिँ, एकदम फनी एकदम कमेडी रहेछ होइन, एकदम मजा पनि आयो र हेरेर हजुरहरूले पनि प्रतिक्रिया पनि दिन नबिर्सिनु होला, कमेन्टमा कमेन्ट पनि गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ म हजुरहरूसँग छुट्टिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला। Okay, bye.